नमस्ते। धादिङ जिल्ला निलकन्ठ नगरपालिका वार्ड नम्बर 7 को यो चिलाउने बोट डाँडामा चाहिँ हामी अहिले यतिखेरको टाइममा चाहिँ एउटा भिडियो बनाउन आएको छौँ। र यहाँ चाहिँ हाम्रो स्थानीय सरकार निलकन्ठ नगरपालिकाको वार्ड नम्बर 7 मा पर्ने यो चिलाउने डाँडामा चाहिँ स्थानीय सरकारबाट चाहिँ 70 लाख को चौतारो बन्दैछ। यहाँ एउटा नमुना चौतारो बनेको छ भन्ने सुने पछाडि चाहिँ हामी यो ठाउँमा बन्दैछ भन्ने चाहिँ आयौँ। तर यहाँ आइरहँदाखेरि चाहिँ यहाँको बस्ती, यहाँको वातावरण, यहाँको ठाउँ हेर्दाखेरि चाहिँ यो एउटा अलिक अनकन्ता ठाउँ, अब बाटो पनि यहाँ त्यति पनि नदेखिने। तपाईँले यताको भाग हेर्न सक्नुहुन्छ, यो सबै जङ्गल एरिया देखिन्छ, यो सबै जङ्गल एरिया छ। अनि त्यहाँबाट गएर यहाँभन्दा अगाडि यो के अरे चौताराको केही भागभन्दा अगाडि चाहिँ एउटा के छ त मन्दिर छ, अनि एउटा सामुदायिक भवनले बनाएको चर्च छ त्यहाँनिर एउटा। र यहाँ बस्ती भनेको चाहिँ यहाँ तलको मात्रै छ। आखिर यो 70 लाख को चौतारो बनिरहँदाखेरि यहाँको कहाँको जनताले चाहिँ यहाँ आएर चाहिँ यो चौतारामा आएर आराम गर्ने हो, आएर बस्ने हो, त्यो पनि हामीले चाहिँ अलिकता अनौठो महसुस गरिरहेको छौँ। यो चिलाउने चौतारोमा 70 लाख परिरहँदाखेरि आएर यहाँ हेरिरहँदाखेरि यहाँको निर्माण कार्य हेरिरहँदाखेरि हामीलाई यहाँको क्वालिटीयुक्त पनि लागेन, किनकि यो अगाडिदेखिको भागहरू पुरै भाँचिरहेको अवस्था छ, जम्मै चर्किरहेको अवस्था छ। हामी त्यसमा पनि छुट्टै अहिले देखाउनेछौँ। र म स्थानीय सरकारलाई र हाम्रो स्थानीय सरकार प्रमुख भीमप्रसाद ढुङ्गानाज्यूलाई चाहिँ मेयर साहबलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँले काम यहाँ चौतारो बनाउने काममा अनुगमन गर्दाखेरि आएर हेरिरहँदाखेरि पनि यो ठाउँलाई के उचित हो कि होइन, तपाईँले त्यही अनुसारले निर्णय गर्नुभएको होला। तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने मेयर साहब, आज यही 70 लाख को चौतारो बनाउने ठाउँमा चाहिँ कमसेकम त्यो मरणघाटमा चाहिँ एउटा के अरे वृद्ध आश्रम खोलिदिनु भएको भए, आश्रम मात्रै खोलिदिनु भएको भए नि त्यहाँको त्यो भवन निर्माण कार्य अहिलेसम्म सम्पन्न भएको छैन। अहिले त्यो बर्खाको टाइममा आएपछि हामीले सब जलाउन सक्ने कन्डिसन पनि छैन। यदि त्यहाँ लगानी गरिदिनु भएको भए नि हुन्थ्यो। कतिपय यो अनाथालय विद्यालयहरूमा चाहिँ त्यहाँको बालबच्चाहरूले चाहिँ राम्रोसँग पढ्न लेख्न खाने व्यवस्था धेरै राम्रोसँग छैन, त्यो हेरिदिनु भएको भए पनि हुन्थ्यो। र अलिकता यो चाहिँ होला हजुरहरूले के कुन दृष्टिले यो ठाउँमा चौतारो बनाउनु भयो त्यो चाहिँ तपाईँहरूको नजरमा राम्रो होला। तर स्थानीयवासी हिँड्ने बाटो अब यहाँबाट लगभग लगभग 50 मिटर तल रोड छ, रोड तलै बाटोबाट गएको छ। तर यहाँ आइरहँदाखेरि चाहिँ के छ त, अब यहाँ डाँडाबाट यहाँ आइरहने क्रममा चाहिँ कस्तो छ भने अब एकदम सुनसान डाँडा छ। यो एउटा नमुना चौतारो त बनाउनु भयो 70 लाख को भन्ने सुनिएको छ। अब यसमा पनि कामहरू हेर्दाखेरि कतिले सबै फाटिरहेको अवस्था छ। त्यसले गर्दाखेरि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यदि काम गर्न सुरु गरिसके पछाडि यसको अनुगमन पनि राम्रोसँग गरिदिनु होला र त्यही अनुसारले काम अब यहाँ थालिसक्नु भयो, अब यसलाई क्यान्सल गर्ने कुरा पनि नहोला। अब आइन्दा बजेट हाल्दाखेरि चाहिँ कहाँ हाल्न उपयुक्त हो, कहाँ हाल्न अनुपयुक्त हो, त्यो चाहिँ हजुरहरूले बसेर राम्रोसँग निर्णय गरेर मात्रै यहाँको चाहिँ के अरे स्थानीय सरकारले गर्ने विकास कार्ययोजनाहरूलाई चाहिँ त्यही अनुसारले अगाडि बढाइदिनु भनेर म एकदम नम्रताका साथ, हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र मैले यो भिडियो बनाइरहँदाखेरि होला सम्बन्धित कुनै व्यक्तिलाई नराम्रो लाग्ला, तर वास्तविक यही नै हो, तर नराम्रो नसोचिदिनु होला। मैले यहाँ कसैको व्यक्तिगत विषयवस्तुलाई लिएर, व्यक्तिगत पोइन्टलाई लिएर मैले बोलेको पनि छैन। र हजुरहरूले हेर्न सक्नुहुन्छ यो एउटा 70 लाख को चौतारो बनिरहँदाखेरि यहाँ कमसेकम एउटा मन्दिर एरियामा अब अनाथालयहरूमा त्यो अनुसारको भइदिएको भए पनि अलिकता जनताले पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो। त्यही भएर मैले आज एउटा भिडियो बनाउनु मन लागेर यो ठाउँमा आएको, तर आएर काम हेर्दाखेरि सबै जम्मै चिरा चिरा परेको अवस्था छ। हामी त्यो चिरा चिरा परेको अवस्था पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ। अब यहाँदेखि यो यत्रो भाग उहाँ परसम्म नै यत्रो भाग जम्मै यो सबै चिरिएको अवस्था छ। अब यसको अनुगमन कसले गर्ने? अब यहाँ खासै यो जम्मै यो तलैसम्म यो भाग सबै चिरेको अवस्था, जम्मै टालेको अवस्था छ। यो हजुरले देख्न सक्नुहुन्छ। यदि अब तपाईँहरूलाई राम्रो लाग्ला नराम्रो लाग्ला, तर अनुगमन चाहिँ तपाईँहरूले गरिदिनु होला, किनकि यो हुँ परेसम्म यसको बेससम्म सबै फाटिरहेको अवस्था छ। यो ठाउँ उपयुक्त हो या होइन त्यो चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
यो फाटेको
अब त्यसले गर्दाखेरि त्यो तल्लो भाग पनि फाटिरहेको अवस्था छ। त्यो भएर यसमा चाहिँ अब यहाँदेखि पनि पुरै फाटेको अवस्था छ, जम्मै चिरिरहेको अवस्था छ।
यो फाटेको होइन।
यसको क्वालिटी पुगेन या यो एउटा ढलान पनि यस्तो यो कन्डिसनमा छ। अब यो कन्डिसन यति भन्दा बाक्लो छैन। अब यहाँको ढुङ्गाहरू चाहिँ प्राय अब यो वालमा हालेको ढुङ्गाहरू एकदम राम्रो छ होइन, राम्रोलाई राम्रो भन्नुपर्छ। यो वालमा हालेको ढुङ्गाहरू एकदम राम्रो छ, तर ढलान त्यहाँ अलि अगाडि काम भइरहेको ढलानमा हालेको ढुङ्गा पनि उपयुक्त ढुङ्गा चाहिँ छैन है। यही यस्तो ढुङ्गाले त सोइलिङ हुँदैन, त्यही सोइलिङमा चाहिँ उहाँहरूले ढलान कार्य गरिरहनु भएको छ। यसको अनुगमन चाहिँ गर्न एकदम जरुरी छ। जताततै पटपट फुटिरहेको अवस्था छ है, यहीँदेखि पनि जम्मै चर्किरहेको छ है। अब यो के को अभावले यसको मसला राम्रो छ, यसको हाल्न पनि यसमा हाल्न पनि सम्पूर्ण यो सिमेन्टी बालुवाहरूको क्वालिटी नपुगेर हो कि। अब चौतारो भनिन्छ, चौतारोमा त बर पिपल भएको ठाउँलाई चौतारो मानिन्छ, त्यो बर पिपल राखेको ठाउँलाई, रोपेको ठाउँलाई चौतारो मानिन्छ। सायद त्यहाँ बर पिपल रोप्ने ठाउँ पनि मैले कतै पनि देखिनँ, हजुरहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। तर चौतारो चाहिँ यसलाई भनिन्छ है, स्थानीयवासीले लगाउनु भएको छ, चौतारो चाहिँ यसलाई भनिन्छ। खासै यहाँ अब 70 लाखको चौतारो निर्माण कार्य भन्नुभयो, अब यो चौतारो चाहिँ यो हो खासै, यहाँ बर र पिपल छ, चौतारो चाहिँ यो हो। अब बस्ती हेर्नुहुन्छ भने यता छ, अब कहाँको मान्छेले आएर यो नमुना चौतारो हेर्न आउनुहुन्छ? हुन त अब टुरिस्ट एरिया नै हुनसक्छ। अब एउटा मन्दिर छ यहाँ, मन्दिरभन्दा लगभग 50-100 मिटर उतापट्टि त्यो कहाँ उ चाहिँ बन्दैछ। हजुर, म सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई यो भिडियो बनाइरहँदाखेरि सायद कतिलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला। वास्तविकता चाहिँ 70-70 लाख रुपियाँ खर्च भइरहँदाखेरि, राज्य कोषको ढुकुटी खर्च भइरहँदाखेरि त्यो कतिसम्म उपयुक्त छ, कतिसम्म अनुपयुक्त छ चाहिँ स्थानीय सरकारले छुट्याइदिन अनुरोध गर्दछु म। र स्थानीयवासीले पनि बजेट परिरहँदाखेरि कहाँ हाल्ने कहाँ नहाल्ने भन्ने कुरो हाम्रो वडाको जनप्रतिनिधिहरूले पनि के भन्छ ध्यान दिनु पर्ने एकदमै आवश्यक छ। तर हुन त 7 नम्बर वडाको वडाध्यक्ष नै अब सायद यहाँ नहुनु भएको धेरै भइसकेको छ, त्यही भएर नि अब यहाँको जनप्रतिनिधिले त्यति चासो नै नदिए हुनसक्छ। अब जङ्गल एरिया छ यो एरियामा चाहिँ अब 70-70 लाखको चौतारो बनिरहँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ के छैन त, अब बस्ने एउटा ऊ पनि छैन, के भन्छ अनाथालयमा हेरेर गयो भने बच्चाहरूले चाहिँ अब बिचरा कुपोषण लाग्ने कन्डिसन भइसकेको छ। त्यहाँ बस्ने ओढ्ने ओछ्याउने हुँदो छैन। महिनाको 4000 सरकारले दिएको छ भने, तर त्यो 4000 सरकारले दिएको 4000ले त उनीहरूलाई महिनाको न खाना पुग्छ, न लत्ता कपडा, न किताब खर्च, न औषधि उपचार। कमसेकम त्यस्तो कुराहरूमा लगानी गरिदिनु भयो भए यो कुराले एकदमै सहायता पाउँथ्यो। त्यही भएर हाम्रो स्थानीय सरकारलाई हामी फेरि पनि स्थानीयवासीको तर्फबाट चाहिँ तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यसरी बजेट लगानी गरिरहँदाखेरि चाहिँ कति ठाउँमा कस्तो ठाउँमा लगानी गरिदिने हो त्यो चाहिँ राम्रोसँग बुझेर मात्रै लगानी गरिदिनु हुन अनुरोध गर्दछु। ल, यो चिलाउने डाँडाको नमुना लायक चौतारोमा आउन चाहिँ धेरै तलबाट यही सिँढी चढेर आउनुपर्ने छ। खासै चौतारामा बस्ने भनेको चाहिँ बुढापाकाले हो, भर्खरका युवाहरू त जहाँ पनि काम गर्न सक्छन्। अब चौतारो चाहिँ उहाँ माथि डाँडामा बस्ने हो। अब यहाँ चौतारामा लिएर आउँदा लिफ्ट सिस्टम हुन्छ कि जस्तो पनि लाग्छ मलाई त, अब धेरै नै हाइटमा छ, त्यो पनि अब नगरपालिकाले लिफ्ट सिस्टम राख्न आँटेको हो कि जस्तो पनि देखिन्छ। तर यो ढलानमा गरेको जति पनि यो ढलानमा हालेको ढुङ्गा चाहिँ एकदमै कमजोर ढुङ्गा छ, मुड्कीले हान्दा पनि फुट्ने ढुङ्गा छ। अन्तको कार्ययोजनामा नगरपालिकाको ध्यान एकदम जान्छ, तर आफ्नै यहीँ नगरपालिकाको गेटमा रहेको 7 नम्बर वडामा बनेको चिलाउने डाँडाको यो 70 लाखको चौतारामा चाहिँ किन ध्यान गएन? हाम्रो जनप्रतिनिधि स्थानीय सरकार प्रमुख भीमप्रसाद ढुङ्गानाज्यू मेयर साहबलाई मेरो विनम्र अनुरोध छ, तपाईँले कतिखेर टाइम लाग्छ, टाइम लगाएर एकचोटि तपाईँको अनुगमन चाहिँ एकदमै जरुरी छ मेयर साहब, तपाईँलाई यही भन्न चाहन्छौँ हामी स्थानीयले। हवस्, धन्यवाद।